बागमती प्रदेश सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसुधन पौडेलले धुलोदुध कारखानाको निरीक्षण गरेका छन्। हेटौँडा 10मा प्रदेश सरकारको करिब 47 करोड रुपियाँ लगानीमा निर्माण भएको भए पनि सञ्चालन कार्यविधि तयार नहुँदा परीक्षण उत्पादनमै सीमित रहेको सो कारखानाको अवस्था बुझ्न आज बिहिबार मन्त्री पौडेल निरीक्षणमा पुगेका हुन्। यसअघि 2080 सालमै परीक्षण उत्पादन सुरु भएको यो कारखानाको पूर्ण सञ्चालनका लागि आवश्यक कार्यविधि तथा मोडालिटी तयार गर्ने प्रक्रिया लामो समयदेखि जारी रहेको भए तापनि हालसम्म मोडालिटी तयार भइसकेको छैन। निरीक्षणपछि मन्त्री पौडेलले करिब 47 करोडको लगानीमा निर्माण भएको यो धुलोदुध कारखाना अहिले परीक्षण उत्पादनमै सीमित रहेको अवस्थामा रहनु ठूलो लगानी जोखिममा पर्ने भएकाले यसको सञ्चालन मोडालिटी र कार्यविधि तयार पार्ने कामलाई आफूहरूले अन्तिम चरणमा पुर्याएको बताएका छन्। उनले आफ्नो निरीक्षणको उद्देश्य यसको भौतिक र प्राविधिक अवस्था बुझेर छिटोभन्दा छिटो कार्यविधि तयार गरी पूर्ण क्षमतामा सञ्चालन गर्न सुनिश्चित गर्नु रहेको बताएका छन्। मन्त्री पौडेलका अनुसार यो कारखाना सञ्चालनमा आउँदा प्रदेशभित्र दुधको अधिकतम उत्पादन भएको बेला कृषकहरूले दुध सडकमा फाल्नुपर्ने वा सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यताको अन्त्य हुने र यसले दुग्ध कृषकहरूलाई उचित मूल्यको सुनिश्चितता प्रदान गर्ने प्रदेशको कृषि अर्थतन्त्रमा ठूलो टेवा पुग्नेछ। उनले कारखानामा जडान गरिएको उपकरण, भण्डारण क्षमता र हाल भइरहेको परीक्षण उत्पादनको अवस्थाबारे जानकारी लिएपछि कारखानालाई पूर्ण व्यावसायिक रूपमा सञ्चालन गर्न आवश्यक कार्यविधि छिट्टै स्वीकृत गर्ने बताएका छन्। कारखाना स्थापना भएपछि प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कारखानाबाट धुलोदुध परीक्षण उत्पादनका लागि दुग्ध विकास संस्थान डीडीसीलाई जिम्मा दिएको थियो।